नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल विज्ञान संसारमा। म परमानन्द र आज हामी एउटा यस्तो विषयमा छलफल गर्दैछौँ जसले प्राचीन बौद्ध दर्शन र आधुनिक विज्ञान, विशेष गरी क्वान्टम फिजिक्सलाई जोड्छ। त्यो विषय हो शून्यता। शून्यता, विज्ञान र बौद्ध दर्शन। शून्यता सुन्दा कतिपयलाई केही छैन भन्ने लाग्छ, तर यो त्योभन्दा धेरै महत्त्वपूर्ण र गहिरो छ। आज हामी शून्यताको वास्तविक अर्थ, क्वान्टम फिजिक्समा यसको अवधारणा, बौद्ध धर्ममा यसको भूमिका, यसका गलत बुझाइहरू र अहङ्कार तथा आसक्तिबाट मुक्तिमा यसको महत्त्वबारे कुरा गर्नेछौँ। हामी केही ऐतिहासिक बौद्ध ग्रन्थहरू र प्रख्यात वैज्ञानिकहरूको भनाइहरूलाई पनि आधार बनाउनेछौँ। सबैभन्दा पहिले शून्यता भनेको के हो? सामान्य भाषामा शून्यताको अर्थ खालीपन वा रिक्तोपन भन्ने लाग्न सक्छ, तर बौद्ध दर्शनमा यसको अर्थ सारविहीनता अर्थात् एम्प्टिनेस अफ इनहेरेन्ट एक्जिस्टेन्स हो। यसको मतलब कुनै पनि कुराको आफ्नै स्वतन्त्र र स्थायी अस्तित्व छैन। सबै कुराहरू एकअर्कासँग अन्तर्सम्बन्धित छन् र कारण तथा परिस्थितिका आधारमा उत्पन्न हुन्छन्। यसलाई अझ स्पष्ट पार्न कल्पना गर्नुहोस् एउटा फूल। यो फूल माटो, पानी, सूर्यको प्रकाश, हावा र अन्य धेरै कुराहरूको संयोजनले बनेको छ। यदि ती कुराहरू नहुँदो हो त फूलको अस्तित्व हुँदैन थियो। त्यसैले फूलको आफ्नै स्वतन्त्र सार छैन। यो सबै कुराहरूको अन्तर्निर्भरतामा निर्भर गर्छ। यही हो शून्यताको आधारभूत बुझाइ। अब कुरा गरौँ विज्ञानले शून्यतालाई कसरी हेर्छ। विशेष गरी क्वान्टम फिजिक्सले यस अवधारणालाई अझ रोचक तरिकाले प्रस्तुत गर्छ। 20औं शताब्दीको सुरुमा क्वान्टम फिजिक्सको विकास भएपछि वैज्ञानिकहरूले ब्रह्माण्डको सबैभन्दा सानो कणहरूको व्यवहार बुझ्न थाले। क्वान्टम स्तरमा कणहरू ठोस वस्तुहरू जस्ता छैनन् जसको स्पष्ट सीमा र स्थायी अस्तित्व हुन्छ। बरु तिनीहरू ऊर्जाका तरङ्गहरू वा सम्भावनाका बादलहरू, प्रोबेबिलिटी क्लाउड जस्ता हुन्छन्। एउटा इलेक्ट्रोनलाई नै लिउँ, यसको कुनै निश्चित स्थान हुँदैन जबसम्म हामी यसलाई मापन गर्दैनौँ। यो एकै समयमा धेरै ठाउँमा हुन सक्छ र त्यसको अस्तित्व अवलोकनमा निर्भर गर्छ। यो विचित्र लाग्न सक्छ, तर यही क्वान्टम रियालिटी हो। प्रख्यात वैज्ञानिक वर्नर हाइजेनबर्ग, जसले अनिश्चितताको सिद्धान्त अर्थात् अनसर्टेन्टी प्रिन्सिपल प्रतिपादन गरेका थिए, उहाँले भनेका छन्, The smallest unit of matter are not physical objects in the ordinary sense. They are forms, structures or, in Plato's sense, ideas. यसको अर्थ पदार्थको सबैभन्दा सानो इकाइहरू सामान्य भौतिक वस्तुहरू होइनन्। तिनीहरू रूप, संरचना वा प्लेटोको अर्थमा विचारहरू हुन्। यो भनाइले सूक्ष्म कणहरूको सारविहीनता र तिनीहरूको आत्मनिर्भरतालाई सङ्केत गर्छ। क्वान्टम फिजिक्सले हामीलाई बताउँछ कि जब तपाईँ ती अत्यन्तै साना बिल्डिङ ब्लक्सहरू जस्तै परमाणुहरू र तिनीहरूभित्रका कणहरूमा पुग्नुहुन्छ, तब वस्तुहरू अनौठा हुन्छन्। यसको मुख्य विचार यो हो, Everything is a little bit of wave and a little bit of particle, अर्थात् हरेक वस्तु थोरै तरङ्ग र थोरै कण दुवै हो। एउटा ठोस वस्तु वा केवल छाल मात्र हुनुको सट्टा यी साना निर्माण ब्लकहरूले एकै समयमा दुवै रूपमा काम गर्न सक्छन्। यसको अर्थ तिनीहरूको सधैँ एउटा निश्चित स्थान हुँदैन। अर्को, things are blurry until you look, अर्थात् अवलोकन नगरेसम्म ती वस्तुहरू धुमिल हुन्छन्।
तपाईले ती साना कुराहरूलाई नाप्नु वा अवलोकन गर्नु अघि तिनीहरूको कुनै निश्चित अवस्था हुँदैन। तिनीहरू सम्भावनाका बादल जस्तै हुन्। अनि अर्को, ऱ्यान्डमनेस is built in, अर्थात् अनियमितता अन्तर्निहित हुन्छ। यो सानो स्तरमा वस्तुहरू सधैँ पूर्ण रूपमा अनुमान गर्न सकिँदैन। त्यहाँ सम्भावनाको एउटा अन्तर्निहित तत्त्व हुन्छ। हामी केही हुने सम्भावना गणना गर्न सक्छौँ, तर हामी सधैँ ठ्याक्कै के हुनेछ भनेर जान्न सक्दैनौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, energy comes in chunks or quanta, अर्थात् ऊर्जा सटिक टुक्रामा आउँछ जसलाई क्वान्टा भनिन्छ। यसैबाट यो विज्ञानको नामै क्वान्टम फिजिक्स भएको हो। ऊर्जा निरन्तर हुँदैन, यो सानो सानो अविभाज्य प्याकेटहरूमा आउँछ। यसलाई अनुपमा दिनुपर्दा मान्छे जस्तै तपाईले सिङ्गो मान्छे पाउन सक्नुहुन्छ, तर आधा मान्छे अथवा पाउने मान्छे पाउनुहुन्न, त्यस्तै हो। छोटकरीमा भन्नुपर्दा क्वान्टम फिजिक्सले ब्रह्माण्ड आफ्नो सबैभन्दा आधारभूत स्तरमा हाम्रो दैनिक अनुभवले सोचेभन्दा धेरै अनौठो र सम्भाव्यतामा आधारित रहेको कुरा प्रष्ट गर्दछ। यो प्रकाशले कसरी काम गर्छ, कम्प्युटरले कसरी जानकारी प्रशोधन गर्छ र सूर्य किन चम्किन्छ जस्ता कुराहरू बुझाउने हरेक कुरा बनाउने सामानले कसरी व्यवहार गर्छ भन्ने बारेमा हो, जुन हाम्रो सहज ज्ञानभन्दा बाहिर भए पनि अविश्वसनीय रूपमा शक्तिशाली छ। क्वान्टम भ्याक्युम। क्वान्टम भ्याक्युमको अवधारणा पनि शून्यतासँग मिल्दोजुल्दो छ। क्वान्टम भ्याक्युमलाई खाली ठाउँ भनिन्छ, तर यो वास्तवमा ऊर्जाले भरिएको हुन्छ, जहाँ कणहरू क्षणिक रूपमा उत्पन्न हुन्छन् र हराउँछन्। यसलाई खालीपन भने पनि यो गतिशीलता र सम्भाव्यताले भरिएको हुन्छ। बौद्ध दर्शनको शून्यताले पनि यस्तै गतिशीलता र अन्तरसम्बन्धितताको कुरा गर्छ, जहाँ कुनै पनि कुरा स्थायी वा ठोस हुँदैन। अब कुरा गरौँ बौद्ध धर्ममा शून्यताको अवधारणा। बुद्धको शिक्षाको मूल भागमध्ये शून्यता एक हो। यसलाई पाली भाषामा शून्यता र संस्कृतमा शून्यता भनिन्छ। बुद्धले अनात्मा वा अनत्ताको अवधारणा सिकाउनुभयो, जसको अर्थ आत्मविहीन वा सारविहीन हो। यसको मतलब कुनै पनि व्यक्तिको वा वस्तुको स्थायी अपरिवर्तनीय म अथवा आत्मा भन्ने हुँदैन। नागार्जुन दोस्रो शताब्दीका एक महान बौद्ध दार्शनिक शून्यताका प्रमुख व्याख्याता हुन्। उहाँले आफ्नो प्रसिद्ध ग्रन्थ मूल मध्यमकारिकामा शून्यताको विस्तृत व्याख्या गर्नुभएको छ। नागार्जुनले भन्नुभएको छ, यद्यपि कुनै पनि कुरालाई शून्य भनिन्छ, यसको अर्थ अस्तित्वहीन होइन, यो सापेक्षित अस्तित्वको अर्थ हो। उहाँका अनुसार सबै कुरा प्रतीत्य समुत्पाद वा अन्तर्निर्भर उत्पत्ति डिपेन्डेन्ट ओरिजिनेसनको सिद्धान्तमा आधारित छ। प्रतीत्य समुत्पाद अर्थात् डिपेन्डेन्ट ओरिजिनेसन र शून्यता एकै हुन्। कुनै पनि चिजको आफ्नो स्थायी स्वभाव नभएकोले ती चिजहरू अरू कुरामा निर्भर भएर मात्रै उत्पन्न हुन्छन्। यही प्रतीत्य समुत्पाद हो। अर्थात् यो भयो त्यसैले त्यो भयो। It happened so that happened. नागार्जुनको लागि प्रतीत्य समुत्पादको ज्ञान नै शून्यताको वास्तविक ज्ञान हो। प्रतीत्य समुत्पाद भन्नाले सबै घटनाहरू एक अर्काको कारणले उत्पन्न हुन्छन् भन्ने हो। उदाहरणका लागि दुःख छ किनभने अज्ञानता छ, अज्ञानता छ किनभने आसक्ति छ आदि। यसरी सबै कुराहरू एकअर्कासँग जोडिएका छन् र कुनै पनि कुराको स्वतन्त्र अस्तित्व छैन। यो नै शून्यताको बौद्धिक आधार हो। त्रिपिटकका विभिन्न सूत्रहरू जस्तै हृदय सूत्र, हार्ट सूत्र, हिरक सूत्र, डायमन्ड सूत्रमा शून्यताको गहिरो चर्चा गरिएको छ। हृदय सूत्रमा स्पष्ट भनिएको छ, रूपम शून्यम शून्यतैव रूपम।
जसको अर्थ हो रूप शून्यता हो र शून्यता नै रूप हो। यसले भौतिक रूप र शून्यता बीचको अभेद सम्बन्धलाई दर्शाउँछ। दुर्भाग्यवश शून्यताको अवधारणालाई प्राय गलत तरिकाले बुझिन्छ। कतिपयले यसलाई निहिलिजम वा सबै कुरा अर्थहीन छ भन्ने अर्थमा लिन्छन्, तर यो बिल्कुल गलत हो। शून्यताले कुनै पनि कुराको अस्तित्व छैन भन्दैन, बरु यसले कुनै पनि कुराको स्वतन्त्र र स्थायी अस्तित्व छैन भन्छ। यसले घटनाहरूको अन्तर सम्बन्धित र परिवर्तनशील प्रकृतिलाई जोड दिन्छ। यसले हामीलाई वास्तविकतालाई जसरी छ त्यसरी नै हेर्न मद्दत गर्छ, भ्रम र कल्पनाबाट मुक्त भएर। संक्षेपमा नागार्जुनको मध्यमकारिकाको मूल सन्देश हो कि सबै घटनाहरू स्वभाव शून्य छन्, जसको अर्थ तिनीहरूको कुनै आन्तरिक, स्थायी वा स्वतन्त्र अस्तित्व छैन। तिनीहरू केवल अन्य कारकहरूको निर्भरतामा उत्पन्न हुन्छन्। यो शून्यताले दुई चरम विचारहरू, कुनै चिज सधैँ रहन्छ वा कुनै चिजको अस्तित्व नै छैन भन्ने बीचको मध्यम मार्ग देखाउँछ, जसले हामीलाई सत्यको गहिरो बुझाइतर्फ डोर्याउँछ। प्रसिद्ध बौद्ध गुरु दलाई लामाले शून्यताको बारेमा भन्नुभएको छ, The proper understanding of emptiness is not that things do not exist, but that they do not exist inherently. That is, they are empty of inherent existence. यसको अर्थ हो, शून्यताको उचित बुझाइ भनेको चिजहरू अस्तित्वमा छैनन् भन्ने होइन, बरु तिनीहरू स्वाभाविक रूपमा अस्तित्वमा छैनन् भन्ने हो। अर्थात् तिनीहरू स्वाभाविक अस्तित्वबाट खाली छन्। शून्यताको बुझाइ हाम्रो व्यक्तिगत जीवनमा अत्यन्तै महत्त्वपूर्ण छ, विशेष गरी अहङ्कार र आसक्तिबाट मुक्ति पाउनका लागि। जब हामी कुनै चिज वा व्यक्तिलाई मेरो वा स्थायी भनेर मान्छौँ, तब हामी त्यसमा आसक्त हुन्छौँ। जब त्यो चिज परिवर्तन हुन्छ वा गुम्छ वा हराउँछ, तब हामीलाई दुःख हुन्छ। शून्यताको बुझाइले हामीलाई यो सिकाउँछ कि सबै कुरा अस्थायी र अन्तर्सम्बन्धित छन्। हाम्रो अहम वा म पनि एक स्थायी र ठोस अस्तित्व होइन, बरु यो विचार, भावना, शरीर र चेतनाको निरन्तर परिवर्तनशील प्रवाह हो। जब हामी यो कुरा बुझ्छौँ, तब हामी म र मेरो भन्ने भ्रमबाट मुक्त हुन्छौँ। यसले आसक्ति कम गर्न र शान्ति प्राप्त गर्न मद्दत गर्छ। बौद्ध धर्मले अहङ्कारलाई दुःखको मूल कारण मान्छ। जब हामी यो बुझ्छौँ कि हाम्रो अहङ्कारको पनि कुनै स्थायी सार छैन, तब हामी आफूलाई कम महत्त्वपूर्ण ठान्छौँ र अरूसँग बढी करुणावान हुन्छौँ। यसले दुःखको चक्रबाट मुक्ति पाउन मद्दत गर्छ। शून्यताले हामीलाई कुनै पनि कुरा केही छैन भन्दैन, बरु यो हामीलाई वास्तविकतालाई गहिरो रूपमा बुझ्न, भ्रमबाट मुक्त हुन र अन्ततः दुःखबाट छुटकारा पाउन मद्दत गर्छ। चाहे विज्ञानको नजरबाट होस् वा आध्यात्मिकताको, शून्यताले हामीलाई ब्रह्माण्ड र हाम्रो आफ्नै अस्तित्वको गहिराइमा पुर्याउँछ। म आशा गर्छु कि यो ब्लगले तपाईहरूलाई शून्यताको बारेमा नयाँ दृष्टिकोण दिएको होला र तपाईहरूलाई यस विषयमा थप अध्ययन गर्न प्रेरित गरेको होला। तपाईहरूको विचार र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को भ्लगमा भेटौँला, तबसम्मका लागि बिदा। नमस्ते।